सुदुरपश्चिम प्रदेश सरकारले बजेट निर्माण गर्न चारवटा आधार निर्माण गरेको छ। चालु आर्थिक वर्षको बजेट निर्माणमा जुटेको प्रदेश सरकारले बजेट निर्माणका चारवटा आधार तय गरेको हो। मुख्यमन्त्री कमलबहादुर शाहले सोमबार सरकारका मन्त्रीहरूलाई राखेर पत्रकार सम्मेलन गर्दै बजेट निर्माणका चारवटा आधार तय गरेर घोषणा गरेका छन्। मुख्यमन्त्री शाहले विज्ञप्ति नै जारी गरेर प्रदेश सरकारले 25 लाखभन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने जनाएको छ। आवश्यकता र औचित्यको आधारमा 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने भएको छ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई बजेट तोकेर विनियोजन नगर्ने जारी विज्ञप्तिमा उल्लेख छ। साथै प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत गरिने आधार तय भएको मुख्यमन्त्री शाहले बताए।
प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमका लागि रु 25 लाखभन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्नेछ। प्रदेश सरकारले आवश्यकता र औचित्यका आधारमा 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजना सहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्नेछ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारी आदिलाई बजेट विनियोजन तोकेर गर्ने छैन। सुदुरपश्चिम प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने छैन।
यसअघिका सरकारहरूले 50,000 सम्मका बजेट विनियोजन गर्दै आएका थिए भने उपभोक्ता समिति मार्फत समेत काम हुँदै आएको थियो। तर मुख्यमन्त्री शाहले उपभोक्ता समिति मार्फत काम नगराउने दावी गरेका छन्। यसअघिका सरकारले व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर बजेट विनियोजन गर्दै आएका थिए। आवश्यकताका आधारमा बजेट निर्माण गरी छिट्टै प्रदेशसभामा पेश गरिने तयारी गरिएको छ। प्रदेशलाई राजस्व उठाउने अधिकार दिइएसँगै अब बजेट शून्यताको समस्या पनि हल हुने मुख्यमन्त्री शाहको भनाइ छ।
छिटोभन्दा छिटो तपाईँहरूको बिचमा बजेट सार्वजनिक गर्छु। केही समय तलमाथि पनि हुन्छ भनेको थिएँ र त्यही रूपले त यहाँहरू बुझिदिन आग्रह गरेँ मैले।
सुदूरपश्चिममा टुक्रे योजनाकै कारण देखाउन लायक काम हुन सकेन। विगतका सरकार पर्यटनका नाममा मन्दिर, शिक्षाका नाममा विद्यालय भवन, पूर्वाधार विकासका नाममा सामुदायिक भवन र ग्राभेल बाटो जस्तो टुक्रे योजनामा केन्द्रित थिए। हाल यी टुक्रे योजना हटाउन 25 लाखभन्दा बढीका मात्र योजना समेट्नुका साथै सबै योजना टेन्डर प्रक्रियाबाट मात्रै गर्ने कुराले केही हदसम्म अनियमितता घट्ने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।